दाङमा दुई अस्पतालले कोरोना विशेष अस्पतालका रूपमा सेवा दिइरहेका छन्। प्रदेश 5 सरकारले आयुर्वेद शिक्षण अस्पताल बेलझुन्डीमा सुरु गरेको कोरोना विशेष अस्पताल र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले संक्रमितको उपचारका लागि व्यवस्था मिलाएका छन्। पछिल्लो पटक प्रतिष्ठानमा कोरोना भाइरसको परीक्षण समेत गर्ने तयारी भइरहेको छ।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अहिले पनि 7 जना आइसोलेसनमा छन्। स्वाब निकालेर परीक्षणका लागि काठमाडौँ पठाउँदै आएको प्रतिष्ठानले अब आफै परीक्षणको तयारी गरिरहेको छ। प्रतिष्ठानमा PCR machine आइसकेको छ। यसै हप्तादेखि स्वाब परीक्षण गर्ने गरी उपकरण जडान गर्ने कार्य भइरहेको छ।
हामीले इन्स्टल गरिरहेको छौँ। इन्स्टल गरेपछि अब यो चाँडै 5-7 दिनमा चाहिँ फङ्सनमा चाहिँ आउँछ। होइन, आइसियु पनि अब हामीले त हेरिहाल्नुभयो होइन, अहिले अब फङ्सनमै मतलब इन्स्टल लगभग लगभग कम्प्लिट छ। त्यो भएपछि हामी अब यो पनि चाँडै अब त्यो इन्स्टल लगभग लगभग कम्प्लिट भएपछि यो पनि चाँडै चाहिँ फङ्सनमा आउँछ।
अस्पतालले प्रयोगशालासँगै 10 बेडको आइसियु पनि सञ्चालन गर्दैछ। आइसियुका लागि बेडसहितको सबै पूर्वाधार तयार भइसकेकाले आपतकालीन अवस्थामा प्रयोग गर्न सकिने भए पनि पीसीआरसँगै सञ्चालनमा ल्याउने तयारी छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तै कोरोना विशेष अस्पतालले पनि भेन्टिलेटर सहितको उपचार सेवा सुरु गरेको छ।
एउटा भवन मात्र भएको ठाउँमा चाहिँ पूर्वाधार बनाउनलाई ठुला ठुला अस्पताल बनाउन त 4-5 वर्ष लाग्छ भने 12 दिन 18 दिनमा हामीले पुरै अस्पताल बनाउन सक्ने त्यस्तो चाहिँ हुँदैन। तर पनि हामी रात दिन खटिएर जुन किसिमको व्यवस्थापन गर्नुपर्ने छ, अहिले आइसोलेसनमा जुन किसिमले बिरामी राख्नुपर्ने छ त्यो अनुसारको म्यानेजमेन्ट चाहिँ हामीले गरिरहेको हो। जस्तो अब भेन्टिलेटरका सेवाहरूका कुरा पनि गर्ने हो भने अहिले भेन्टिलेटर जडानको प्रोसेसमा छन्। हामीले राप्ती प्रादेशिक अस्पतालमा जुन युज भएको थिएन त्यसैलाई लगेर त्यहाँ राखेर त्यही अनुसारले म्यानेज गरेका छौँ भन्दा निक साइमनले पनि त्यसरी दिएको छ। भनेको चाहिँ के हो भन्दा यसको अर्थ अनि दङ्गाली जनतालाई अप्ठ्यारो परेको बेलामा एटलिस्ट अहिले त्यही जुन आइसोलेसन हस्पिटल छ त्यसले आज चाहिँ 200 जना बिरामीलाई फिभर क्लिनिकबाट हेरेर पठाएको छ भने 56 जना जतिको स्वाब टेस्ट गरेर उनीहरू नेगेटिभ भइसकेपछि उनी स्वास्थ्य मेरो ठिक छ भन्ने हिसाबले गाउँमा जान सक्यो भने त्यो एउटा पोजिटिभिटी, पोजिटिभ न्युजलाई अगाडि बढाउने हो भने सायद समग्र दङ्गालीलाई नै फाइदा हुन्छ। अब।
अहिले कोरोना विशेष अस्पतालको आइसोलेसनमा 2 जना छन्। आइसियु र भेन्टिलेटर सहितको कोरोना विशेष अस्पताल स्थापनासँगै दाङसहित प्रदेशका पहाडी जिल्लामा संक्रमण देखिए उपचार गराउन सहज हुने स्थानीय बासिन्दाको पनि विश्वास छ।
स्थानीय स्तरमै अस्पतालहरूभन्दा नजिकै कोही कसैलाई शङ्का लाग्यो, सामान्य लक्षणहरू देखेको अवस्थामा त्यही हस्पिटलमै गएर उपचार गरी र सुरक्षित तरिकाले र डक्टरहरूको पनि राम्रो सहकार्य र सहयोग पाइरहेको र एउटा आत्मविश्वास, आत्मबलले गर्दा चाहिँ कोरोनालाई चाहिँ जित्न सकिन्छ भन्ने खालको एउटा म्यासेज चाहिँ अहिले दङ्गाली जनताहरूमा चाहिँ भइरहेको छ र यस्ता हस्पिटलले चाहिँ एकदमै राम्रो एउटा पोजिटिभ सन्देश दिने काम गरेको छन्।
कोरोना अस्पताल बनेपछि दाङलाई अलि धेरै नै फाइदा भएको छ। पहिला यहाँका जनताहरूलाई अलिकति गाह्रो भइरहेको थियो होइन, बाहिरबाट आएका जस्तो विदेशदेखि आएका जनताहरू र इन्डियादेखि आएकाहरूलाई अलिकति समाजले हेर्ने दृष्टिकोण अलिकति फरक थियो। उनीहरूलाई आइसकेपछि डराउनु पर्ने अवस्था पनि थियो। अहिले चाहिँ दाङमा अस्पताल बनिसकेपछि अहिले चाहिँ अलिकति केही भए पनि मान्छेहरू स्वतः नै आफै जागरुक भएर त्यहाँ गएर चेक गराउने होइन, सब गर्ने काम भइरहेछ, अलि सजिलो भएको छ।
दाङमा अहिलेसम्म 62 जनाको PCR विधिबाट स्वाब परीक्षण गर्दा सबैको रिपोर्ट नेगेटिभ आएको छ। क्वारेन्टिनमा रहेका सहित 73 जनाको RDT विधिबाट परीक्षण गरिएको छ। उनीहरूको पनि रिपोर्ट नेगेटिभ आएको छ। संक्रमित नभेटिए पनि दाङका दुई अस्पतालले उपचारको तयारी भने गरिरहेका छन्। हिमालय टेलिभिजनका लागि दाङबाट दीपक ओलीको रिपोर्ट।
तनहुँको ब्यास नगरपालिका वडा नम्बर 1 भातगाउँका एकै घरका 3।